Welcome back to my new another vlog guys। आज आफ्टर लङ टाइम पछि चाहिँ तपाईँहरूको माझमा एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ हामी कहाँ हो रे साथी?
फुसिमी इनारी।
फुसिमी इनारीमा चाहिँ टक्क क्योतोको घामलाई मध्यनजर गर्दैछ चिसो चिसो अवस्थामा हैन।
त्यही त यार, लाइट
सो
लाइट अन छैन त ऊ।
मौसमलाई चिसो बनाउँदै गइदिउँ भनेर चाहिँ म र मेरो साथी चाहिँ निस्किएको छौँ बाहिरतिर अहिले। अब हेरौँ कस्तो छ यहाँको भ्यू, मोमेन्ट, नाइट मोमेन्ट। तर पुरै अन्धकार छ त हौ।
त्यही त light.
आजको night moment, night view Fushimi Inari. ल यहाँ चाहिँ टेम्पल रहेछ गजबको, नेपालको जस्तो जस्तै है, लगभग लगभग नेपालको जस्तो रहेछ। अनि बाह्रै बाह्र भएको त्यहाँ हो माथि। हामी चाहिँ यस्तो रकिङ स्टाइलमा है, पिसफुल रहेछ जस। यहाँको मोमेन्ट चाहिँ एकदम पिसफुल, हल्ला रहेनछ होइन त, गजब लाग्यो। हेर्नुहोस् यसरी हिँड्ने हो टक्क लगाएर। अब चाहिँ हामी यहाँबाट टक्क लगाएर यो खम्बै खम्बा भएको ठाउँमा, तर यो डेमा आउनु पर्ने ठाउँ रहेछ है। टक्क लगाएर चाहिँ हामी यहाँबाट चाहिँ टक्क लगाएर भारै भारबाट कतिवटा छ अरे यस्तो यहाँ टोटल
होइन, त्यो लाइट हुनुपर्ने कि थाहा छैन यार त्यो त।
जाने हो, तर डेमा आउनुपर्ने रहेछ हामी चाहिँ। तर हामी नाइटमा आयौँ।
मैले चाहिँ के सोचेँ भन्दाखेरि यिनीहरू अलि लाइट बल्छ कि लाइटले अलि टल्किन्छ कि जस्तो लाग्यो।
नाइट मोमेन्ट चाहिँ बब्बालै होला जस्तो छ। दुईजना मात्र छौँ, तहल्कै मचाइदिने हो है।
ए पुरै
बब्बाल रहेछ यार, तर दिउँसोमा आउनु पर्दो रहेछ यहाँ चाहिँ। दिउँसोमा चाहिँ आउनुपर्छ अब वान टाइम, फेरि टक्क टाइम मिलाएर। बब्बाल बिजोकै। दुईटा बाटो छ नि त, कुन बाटो जाने?
त्यो आउने बाटो हो यो जाने।
बब्बाल बब्बाल पुरै बाघले आएर आक्रमण गरे पनि रहेनछ त्यस्तो होइन।
ल लाइटमा यसो छोडेको न त।
भ्यागुताहरू मात्र कराइरहेको छन् जापानमा पनि। अनि यस्तो छ सिँढी। हाम्रो साथी चाहिँ एकदमै बिजी। हामी यहाँबाट पहाड चढ्दैछौँ, उकालो चढ्दैछौँ। वरिपरि यस्तो हामी यताबाट आएको यस्तो छ माहौल यतातिरको।
तर दिउँसो आउनु पर्छ।
हामी अझ पहाड चढ्ने क्रममै छौँ। यहाँबाट चाहिँ केही ब्युटिफुल भ्यू देखाउँदैछु जापानको।
अझै माथि चढ्दैछ हामी।
क्योतो सर आमामा झिलिमिली हेर्दा काठमाडौँ हेरे जस्तो फिल आयो यार अहिले त। बाफ्रे, क्योतो टावर कहाँनिर छ? त्यो कहाँ होइन, त्यो कहाँ हुन्छ क्योतो टावर?
त्यही पिलपिल बलेर आएको होला सायद
यो साइडमा छ है क्योतो टावर त, अरू बजार हो।
यो त होइन।
अझ हामी टपमा जाँदैछौँ गाइजहरू, त्यहाँबाट देखाउनेछौँ। अझै छ हामीले हिँड्नुपर्ने धेरै। जस रमाइलो भएको छ, दुईजना मात्र छौँ।
तर
यसमै हाम्रो यसके राजा पसिना आएछ साथीको।
थुप्रै रमाइलो फिल भयो मलाई त यार। लगभग हामीले एक घन्टाको बाटो हिँडिसक्यौँ अनि
र हामी चाहिँ त्यो क्रस गरेपछि चाहिँ यो कोकोकोला खाने प्लान छ गाइजहरू, ओरिजिनल टेस्ट। साथीहरू चाहिँ अर्को इनर्जी ड्रिङ्क्स हाने छन्, म चाहिँ कोकोकोला खाने प्लानमा छु। कति हिँडिसक्यो कति हिँडिसक्यो है, डन्डी मात्र छ, हिँडिआएछ हिँडिआएछ। आज इभिनिङ वाक गजब भएको छ हाम्रो, धेरै दिनपछिको, झन्डै झन्डै 5-6 महिनापछि हिँड्ने क्या यसरी।
हामी लगभग
यसको म्याप चाहिँ यस्तो यति ठुलो छ क्या यो। हामी कुन ग्राउन्ड लेभलबाट हामीले यहाँबाट स्टार्ट गरेको थियौँ, यस्तो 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 घुम्दै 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 ऊ यहाँ हो म्यान म्यान भनेको यो हो। यहाँबाट फेरि यसरी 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 झर्दै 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 हामी यहाँ आउँछौँ गाइजहरू। र यहाँबाट छुट्टै संसार छ, छुट्टै संसार। ओ नाइस, पिसफुल। उकालो चढ्दैछौँ गाइजहरू। यहाँनिर चाहिँ रेस्ट गर्ने टाइम रहेछ।
मन्दिर रहेछ
मेन यही हो,
थाहा छैन। यहाँको मन्दिर चाहिँ यस्तो हुने रहेछ।
यसरी दामी रहेछ जस। कता कता आउँछ यता? हराउँछौँ जस्तो छ साथी हामी।
कहाँको आइपुग्यो साथी,
यो यहाँ यत्तिकै होला क्या मन्दिर जस्तो यस्तो छ गाइजहरू। मेन यही हो टप
थाहा छैन मलाई। यो त टप होइन होला मेरो विचारमा, अर्कोपट्टिबाट होला।
बाटो चाहिँ। अब टक्क लाएर कोकोला पसिना पनि लास्ट आएको छ, फुर्र हानिदिने हो टक्क लाएर। बोसो जमेको थियो आजसम्म हेर्नुहोस्, बल्ल आज अलि राम्रै तेर्ने भएको छ। महिनामा एकचोटि त आउनुपर्छ जस्तो लाग्छ यहाँ है। ल दुईजना छौँ हामी साथमा, म्युजिकको साथमा उकालो चढ्दैछौँ हामी दुईजना यो अँधेरी रातमा। साथी छन् अगाडि यो कोको कोलाको साथमा। त्यस पहाड चढ्ने हामी छौँ। नेपालमा त यस्ता पहाडको चढियो चढियो, जापानमा पनि यस्तो चढ्दैन न भनेर आएको हामी।
तर सही आइडिया हो होइन, मान्छेलाई इन्टरटेनमेन्ट पनि हेर्दा रमाइलो।
गजब छ गजब। अब हामी यहाँबाट ब्युटिफुल भ्यू हेर्दै अब हामी यहाँबाट रिटर्न हुँदैछौँ तल। अब झन्डै झन्डै 10 बजेर 10-15 मिनट गइसकेको छ। अब फेरि ट्रेन हराउन सक्छ, त्यही भएर चाहिँ अब हामी चाहिँ यो भ्यू हेर्दै अब नेक्स्ट टाइम आउने बाचाका साथ हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब रुमतिर जानुपर्ने हुन्छ है त।
हामी यहाँबाट
ल गाइजहरू, आजको यात्रा चाहिँ अब हामीले झन्डै झन्डै समापन गर्न लागिसकेका छौँ। आजको नाइट एकदम मिनी भ्लग चाहिँ स्विट एन्ड राम्रो भयो होइन। After long time we are going to Fushimi Inari. How is it for the feeling?
Enjoyful
Enjoyful, better than better होइन। मजा नै भयो। धेरै पछि हिँडियो, एक्सर्साइज पनि गजबैको भयो, हिँडियो, पसिना ससिना निकालियो होइन।
2 घन्टा मजाले
जस रमाइलो भयो आजको। गर्मीलाई हिँडेर च्यालेन्ज गरियो। अब फाइनल्ली अब हामी चाहिँ क्योतोमा यहाँनिर क्योतो टावरमा अवतरण गरिसकेका छौँ।
स्कुल इन्जोय।
टक्क तल खोला सिसी सिसी सिराइरहेछ। यता चाहिँ अब हाम्रो
तिमीले चन्द्रमा पनि देखिँदैन पछाडि चन्द्रमा यता के
अब कहाँ चन्द्रमा कहाँ?
हेर, सिधा सिधा।
ए चन्द्रमा पनि रहेछ त्यहाँ, टक्क चन्द्रमा नि रहेछ। अब चाहिँ हामी यहाँबाट हाम्रो साइकल पार्क गरेको छ, पार्किङ स्थलबाट चाहिँ अब हामी हाम्रो रुमतिर लाग्नुपर्ने हुन्छ। ओके गाइजहरू, तपाईँलाई आजको भ्लग राम्रै लाग्यो होला, अवश्य पनि हेरेर इन्जोय गर्नु। तपाईँ पनि फुसिमी इनारी यदि क्योतोमा हुनुहुन्छ भने घुम्न चाहिँ नछुटाउनु होला है त। Okay, see you again next vlog guys, bye bye, take care, good night.